उद्यमशीलता दुईटा कुरासँग आउँछ। एउटा चाहिँ financial freedom plus personal freedom। यो दुईटा कुराको freedom is more important for the growth of the youth भन्छु म चाहिँ। किन भन्दाखेरि अहिले युवा स्वतन्त्र ढङ्गले काम गर्न चाहन्छ र ऊ कसैको अधीनमा कसैको दास बनेर काम गर्ने भन्दा पनि अहिलेको युवा क्रिएटिभ तरिकाले सोध्छ, इनोभेटिभ तरिकाले सोध्छ। जब हामी उसको इनोभेसन र क्रिएटिभिटीलाई एड्रेस गर्न सक्दैनौँ, गभर्मेन्टले आफ्नो पोलिसीबाट एड्रेस गर्न सक्दैन, गभर्मेन्टले आफ्ना कामहरूबाट गर्न सक्दैन, डेलिभरीबाट गर्न सक्दैन, शिक्षण संस्थाहरूले क्लासरुम र क्लासरुमभन्दा बाहिर हुने एक्टिभिटिजहरूबाट गर्न सक्दैन, परिवारका सदस्यहरूले आफ्ना छोराछोरीहरू, आफ्नो जो युवा छोराछोरीहरू हुनुहुन्छ उहाँहरूको भावना र दिमाग पढ्ने कुराबाट अलिकति आफूहरूलाई बन्देज लगाइराख्नु भएको छ। त्यो सामाजिक परिस्थितिले हुनसक्छ, राजनीतिक संस्कारले हुनसक्छ र निजी क्षेत्र जो चाहिँ backbone of the economy of the nation भनिन्छ, जसले युवा पुस्तालाई अझै पनि विश्वास गरिहाल्न सक्ने अवस्था छैन। यी सम्पूर्ण कारणहरूले गर्दाखेरि स्टार्टअपको, उद्यमशीलताको महत्त्व पछिल्लो दिनमा बढेर गएको। मैले तपाईँलाई सामान्य एउटा इक्जाम्पल दिन चाहन्छु। हाम्रै छिमेकी देश इन्डिया, हाम्रै छिमेकी देश चाइना वर्ल्ड इकोसिस्टममा they are the leader अहिलेको पछिल्लो परिप्रेक्ष्यमा। हामीले सामान्य हिसाबले हामी अलि बढी इन्डियासँग कनेक्ट भइराख्दाखेरि इन्डियाले पछिल्लो 10 वर्षमा 2014मा जब वर्तमान प्रधानमन्त्रीले स्टार्टअप इन्डिया लन्च गरिसके पछाडि इन्डियाभित्रका कुना कुनामा रहेका आइडियामा जसरी काम गरेर आज 3 ट्रिलियन इकोनोमी र 2047सम्म त वर्ल्ड लिडर बनाउने भनेर जुन एउटा महत्त्वाकांक्षी सपना देखाउनु भएको छ, नेपालमा त्यो खालको सपना देख्ने एउटा गभर्मेन्ट सेक्टरमा बसेर, पोलिटिकल सेक्टरमा बसेर नेतृत्व प्रदान गर्नुहुने विभिन्न महानुभावहरू हो। उहाँहरूले हिजो राजनीतिक परिवर्तनको नेतृत्व गर्नुभयो, देशलाई एउटा स्थायित्व दिनको लागि, लोकतन्त्र दिनको लागि, गणतन्त्र दिनको लागि एउटा खालको योगदान गर्नुभयो। तर अब एउटा व्यवस्था त परिवर्तन गऱ्यौँ, तर यो व्यवस्थाभित्रका डिफ्रेन्ट एलिमेन्ट्समध्ये युवाहरूको सपना र युवाहरूको विचार चाहिँ राष्ट्र परिवर्तनको लागि कसरी कनेक्ट गर्ने र उनीहरूको यो सपनालाई कसरी साकार बन्ने भन्ने कुरामा चाहिँ उहाँहरूले काम गर्न मिस गर्नुभयो। पछिल्लो टाइममा केही न केही कामहरू चाहिँ भइराखेकै हुन्, तर ती कामहरू चाहिँ सीमित वर्ग, समाजका सीमित क्षेत्रका मानिसहरूलाई टार्गेट गरेर बन्ने नीतिहरूले समग्र नेपालको ओलाङचुङ्गोलादेखि लिएर टिङ्कर भन्ज्याङसम्मका युवाहरूलाई, टिङ्कर भन्ज्याङसम्मका सम्पूर्ण नेपालीहरूलाई चाहिँ समेट्न नसकिराखेको परिस्थिति छ एकातर्फ भने, अर्कोतर्फ हाम्रा शैक्षिक संस्थाहरू, हाम्रो निजी क्षेत्र, हाम्रो परिवार, तपाईँ हामी आफै व्यक्तिगत रूपमा पनि कति एउटा दूरगामी लक्ष्य राख्छौँ, कति हामी नेपाललाई माया गर्छौँ, कति हामी नेपालका कल्चरल भ्यालुज, इथिक्स, हाम्रा ट्रेडिसन, हाम्रा संस्कार, यिनीहरूलाई हामीले आत्मसात गर्दै हामीले गर्ने दिनानुदिन काममा कति इनोभेटिभ वेजहरू प्रयोग गरिराखेका छौँ त। हो, यो कुरा चाहिँ अब तपाईँ हामी जतिको युवा पुस्ताले सोच्ने बेला आएको छ। र अब पनि हामीले यो समस्या यो समस्या होइन, यो समस्याको समाधान यो हो, यहाँबाट यसरी रेभिन्यू जेनेरेट हुन्छ र यसले चाहिँ देशको इकोनोमीमा यसरी सपोर्ट गर्छ र समाजमा यसले यस्तो इम्प्याक्ट गर्छ। हामी सानो समाजबाट सुरु गरेर भोलि विश्वमा इम्प्याक्ट क्रिएट गर्न सक्छौँ। मैले केही दिन अगाडि एउटा पोडकास्ट हेर्दै गर्दाखेरि सुन्दर पिचाईजीले भन्नुभएको थियो, आज अमेरिकामा सबभन्दा धेरै खेलिने ई गेम, 3वटा ई गेम चाहिँ युक्रेनमा जन्मेको मानिस क्यानाडामा बसेर बनाइरहेको छ भने आज इन्डियाको बिहारमा बनिरहेका स्टार्टअप्सहरू, राजस्थानमा बनिरहेका स्टार्टअप्सहरू, केरलामा बसेका स्टार्टअपहरू, हैदराबाद बेङ्गलोरमा निर्माण भएका स्टार्टअप्सहरूले आज विश्व हल्लाइरहेका छन् भने भोलि नेपालको कर्णालीको एउटा विकट क्षेत्रमा काम गरिरहेका युवाले बनाएको स्टार्टअपले भोलि सिलिकन भ्याली हल्लाउन सक्छ। आजै हामी फ्युज टेक्नोलोजी जस्ता स्टार्टअपहरूको कुरा गर्न सक्छौँ जसमा चाहिँ नेपाली दिमाग प्रयोग भएको छ, नेपालीले नै आफै इस्ट्याब्लिस गर्नुभएको छ। आज विश्वमा सिलिकन भ्यालीमा इस्ट्याब्लिस कम्पनीहरू छन्। सो नेपालमा नेपालीहरूसँग अथाह क्षमता हुँदाखेरि हिजो हामी पुरातन कालमा भन्नुपर्दा नेपालमा ध्यान तपस्या गरिराख्नुभएका ऋषिमुनिहरूले निकालेको ज्ञान सिपले आज विश्वका वेस्टर्न फिलोसोफीमा जति पनि ज्ञान सिपहरू बनेका छन् ती सबै कुराहरू चाहिँ हाम्रो इस्टर्न फिलोसोफीमा आधारित रहेर बनेका छन् भने हामी इस्टर्न फिलोसोफीमा विश्वास गर्ने हामी नेपालीहरू, हाम्रो आइडियाले भोलि विश्व हल्लाउन सक्दैन र त्यो ट्रान्सफर्म गर्न सक्दैन भन्ने कुराको लागि चाहिँ म यही कुराले चाहिँ खण्डन गर्न चाहन्छु। त्यसैले गभर्मेन्ट, एजुकेसनल इन्स्टिट्युसन, निजी क्षेत्र, परिवार, तपाईँ हामी आफू, म आफू पनि हामीले चाहिँ हामीले आफूले आफूलाई विश्वास गर्दै र जुन त्यो फ्रिडम एचिभमेन्ट गर्नुपर्ने हुन्छ त्यो फ्रिडम एचिभ गर्नको लागि चाहिँ उद्यमशीलताको यात्रा नै अबको अर्को यात्रा हुन्छ अबको नेपालको युवा पिँढीलाई भन्ने चाहिँ म यहाँ तपाईँ मार्फत राख्न चाहन्छु। स्टार्टअपको परिभाषा चाहिँ अब त्यो ठाउँ अनुसार कहिले फरक पनि हुनसक्छ, तर एउटा नेपालको कन्टेक्समा चाहिँ स्टार्टअप भनेको चाहिँ सामान्य एउटा philosophical, not only the Nepal, विश्वभरि नै स्टार्टअप सँगसँगै इनोभेसन र क्रिएटिभिटी भन्ने दुईवटा एलिमेन्ट्स चाहिँ स्टार्टअप सँगसँगै जोडेर आएको छ। तपाईँले सामान्य एउटा कपडै बेच्नुहुन्छ भने पनि त तपाईँले कपडा कसरी बेच्नुहुन्छ, त्यसमा तपाईँले के चाहिँ इनोभेसन गर्नुभएको छ भन्ने कुरा हुन्छ। तपाईँले एउटा सामान्य केही अब तरकारी उत्पादन गर्नुहुन्छ, त्यो तरकारीलाई तपाईँले कस्टमरसम्म कसरी पुर्याउनुहुन्छ, त्यो तपाईँको च्यानल के हो, तपाईँको त्यसमा इनोभेसन कहाँ छ, क्रिएटिभिटी कहाँ छ भन्ने कुरा चाहिँ त्यहाँ तपाईँले हेरिनुपर्छ। यसमा चाहिँ दुईवटा कुराहरू हुन्छ, एउटा चाहिँ युनिक भ्यालु प्रपोजिसन र unique sales proposition. Unique sales proposition चाहिँ किन हेरिन्छ भने तपाईँको बिजनेस मोडेल के हो, तपाईँको फिनान्सियल मोडेल के हो, तपाईँले कस्टमरसँग तपाईँको एउटा बिजनेसलाई कस्टमरसँग कसरी पुर्याउनुहुन्छ, अथवा तपाईँले बिजनेस टु बिजनेस सोल्युसन दिइराख्नु भएको छ कि बिजनेस टु कस्टमर सोल्युसन दिइराख्नु भएको छ कि, र अहिले पछिल्लो चरणमा अलिकति बढी मार्केटमा इन्टरभेन गरिराखेको business to business to customer गरिराख्नु भएको छ, त्यो तपाईँले डिफाइन गर्न सक्नुपर्ने हुनसक्छ। हाम्रोमा स्टार्टअप भनेको के छ त भने तरकारी पसल खोल्यो स्टार्टअप बनाएको छ, अनि तपाईँको काठ पसल खोल्यो स्टार्टअप भनेको छ, फेन्सी खोल्यो स्टार्टअप भनेको छ, अनि युट्युब खोल्यो तर त्यसमा ट्रेडिसनल कन्टेन्टहरू छ त्यसलाई पनि स्टार्टअप भनेको छ। स्टार्टअप भनेको यो होइन। स्टार्टअप भनेको तपाईँले प्रोडक्ट इनोभेसन, प्रोसेस इनोभेसन र सर्भिस इनोभेसन। तपाईँले प्रोडक्टमा कति इनोभेट गर्नुभएको छ, त्यो प्रोडक्टलाई तपाईँले कस्टमरसम्म पुर्याउनको लागि जुन सप्लाई चेन हुन्छ त्यसमा तपाईँले कति इनोभेसन गर्नुभएको छ, र तपाईँले सर्भिस जो कस्टमरको तपाईँले कस्टमर सेन्ट्रिक भएर काम गरिराख्नु भएको छ कि छैन। किनभने आज तपाईँलाई म यही इक्जाम्पल दिन्छु, तपाईँलाई फेसबुकमा केही समस्या पऱ्यो भने you just write the email, तपाईँले इमेल लेखेको 24 आवर्समा फेसबुकले तपाईँको समस्या समाधान गरिदिन्छ। भनेको मतलब customers are the god of any business. हामी कस्टमर सेन्ट्रिक कति बन्न सकेका छौँ छैनौँ, हामी नाफामुखी मात्र बन्यौँ कि हामी कस्टमरलाई पनि सँगसँगै लिएर रेभिन्यू प्लस इम्प्याक्टको सेक्टरमा कति काम गर्न सकेको छौँ। Every startup doesn't thinks about the revenue only, पैसा कहाँबाट आउँछ मात्र सोच्दैन, त्यसले समाजमा कति इम्प्याक्ट पार्न सक्यो कुनै एउटा स्पेसिफिक सेक्टरमा, त्यो कुरा पनि स्टार्टअपको एउटा इन्डिकेटरको रूपमा हेर्ने गरिन्छ। त्यसैले हाम्रो अहिले हामी जुन नेपालमा स्टार्टअप गरिराखेको छौँ, I'm the entrepreneur, entrepreneur चाहिँ के भइराखेको छ भने फेसबुकको बायोमा, हामी सामाजिक सञ्जालको बायोमा अन्टरप्रेनर लेख्नको लागि मात्र लेखिराखेको छौँ, तर हाम्रो सोच, हाम्रो काम गराइ र हामीले जहाँ जहाँ छौँ, कसैले शैक्षिक संस्था चलाइराख्नु भएको होला, कोही सरकारमै हुनुहुन्छ होला, कसैले निजी क्षेत्रको नेतृत्व गरिराख्नु भएको छ होला, अथवा तपाईँ हामी जस्ता युवाहरू कहीँ न कहीँ केही न केही कामहरूमा अल्झिराखेका छौँ, गरिराखेका छौँ। र यो सबै हामी जहाँ जहाँ छौँ कति हामीले क्रिएटिभिटी प्रयोग गरिराखेका छौँ, कति हामीले इनोभेटिभ स्ट्राटेजिजहरू युज गरेका छौँ र कति हामी फरक ढङ्गले सोच्न सकिराखेका छौँ। तपाईँ फरक ढङ्गले सोच्नुहुन्छ, फरक ढङ्गले कुनै एउटा समस्यालाई समाधान गरिराख्नु भएको छ। आज म कुनै एउटा शिक्षण संस्थामा म विद्यार्थीहरूलाई कसरी हामीले अन्टरप्रेनरसिप माइन्डसेट विकास गर्नुपर्छ अथवा तपाईँसँग केही बिजनेस आइडियाहरू छ कि छैन भनेर सोद्धाखेरि they all have the business ideas. तर त्यही एउटा क्वेसन के भन्दा तपाईँको बिजनेसले के समस्या समाधान गरेको छ भनेर मैले सोद्धाखेरि they don't have the answer. So यहाँनिर चाहिँ के हो भने सबभन्दा पहिला गर्नुहोस्, उद्यमशीलता गर्नु नराम्रो कुरा होइन, you are doing something that is very good. तर एउटा कुरा के चाहिँ विचार गर्नुहोस् भने तपाईँले गरिराखेको उद्यमशीलताले, तपाईँले गरिराखेको उद्यमी प्रयास, जुन तपाईँ उद्यमी बन्ने प्रयास गरिराख्नु भएको छ, त्यसले समाजको कुन चाहिँ समस्या समाधान गरिराखेको छ, which problem you are solving through your business. यहाँ प्रब्लमको कुरा गर्दाखेरि, समस्याको कुरा गर्दाखेरि तपाईँको बिजनेस त्यति बेला मात्र सस्टेनेबल हुन्छ, तपाईँको स्टार्टअप त्यति बेला मात्र सस्टेनेबल हुन्छ जति बेला तपाईँले you are solving the future problem of the customer. तपाईँ कस्टमरको भविष्यको समस्या समाधान गर्नुभयो भने मात्र तपाईँको बिजनेस सस्टेनेबल हुनुहुन्छ। जसले उद्यमशीलताको यात्रा सुरु गरिराख्नु भएको छ, तपाईँले एकचोटि फेरि आफ्नो बिजनेस मोडेललाई रिभ्यू गर्नुहोस्, फिनान्सियल मोडेललाई रिभ्यू गर्नुहोस् र तपाईँको बिजनेसले के चाहिँ समस्या समाधान गरेको छ, यसले भविष्यमा कहिलेसम्म चाहिँ समस्या समाधान गरिराख्न सक्छ, तपाईँले समाधान गरिरहेको समस्या कस्टमरले कहिलेसम्म झेलिराख्नुपर्ने हुनसक्छ ताकि तपाईँको बिजनेसमा कस्टमर जोइन भइराखेको होस्। यो कुराको चाहिँ एकचोटि तपाईँले फेरि पुनरावलोकन गर्न जरुरी हुन्छ। स्टार्टअपको विशेष त गरेर दुईवटा क्षेत्रमा चाहिँ यसले राम्रो सपोर्ट गरिरहेको हुन्छ देशमा। एउटा चाहिँ देशको आर्थिक इकोनोमिक इकोसिस्टमलाई डेभलप गर्नको लागि र अर्को भनेको चाहिँ जुन नयाँ पुस्ता पढेर डिग्री लिएर अथवा डिग्री नलिकन पनि उनीहरूलाई जुन जागिरसँग जोड्ने, उनीहरूलाई आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउने कुरा चाहिँ स्टार्टअपले गर्छ। एउटा जब क्रिएसनको पाटोमा र एउटा फाइनेन्सियल अथवा इकोनोमिक इम्प्याक्ट क्रिएट गर्ने कुरामा चाहिँ स्टार्टअपहरूको ठुलो भूमिका हुन्छ। यो मात्र होइन, स्टार्टअपहरूले मानिसहरूमा क्रिएटिभिटी, इनोभेटिभ स्किल्स डेभलपमेन्टको कुरा पनि जरुरी छ। हामी स्टार्टअप्स त भन्छौँ, तर हामी के गर्छौँ त भन्दाखेरि हामीलाई फिनान्सको नलेज हुँदैन, हामी सेल्सको नलेज हुँदैन, हामी मार्केटिङको नलेज हुँदैन, हामी अरू कुराको नलेज गर्दैनौँ। हामी सँगसँगै एउटा उद्यमशीलता, उद्यमी मान्छे भनेको चाहिँ कस्तो हुनुपर्छ मलाई लाग्छ भने he should know all the skills which are required for the business। तपाईँले बिजनेसभित्रका कुराहरू तपाईँले बुझ्नु भएन, तपाईँले जान्नु भएन भने तपाईँले कोही न कहीँ गएर तपाईँले सुरु गरेको उद्यमशीलताको यात्रा खतरामा पर्न सक्छ। किनभने you need to hire the people। तपाईँले ठुलो मात्रामा मान्छेहरू हायर गर्नुपर्ने हुनसक्छ, जसले गर्दाखेरि तपाईँ आफैमा पनि कन्फ्युजन हुनसक्छ। सो यो सबै कुरा नर्सरिङ गर्नको लागि र एउटा जो म उद्यमी बन्छु भनेर आउने युवा हुनुहुन्छ अथवा जुनसुकै उमेर समूहको मानिसहरू हुनुहुन्छ, उहाँहरूले पहिलो कुरा ध्यान दिनुपर्ने कुरा के हो त भने आइडियामा पनि काम गर्ने, सँगसँगै आफूलाई चाहिने स्किल्सहरू। वर्ल्ड इकोनोमिक फोरमले फ्युचर स्किल्स अफ 2030 भनेर एउटा रिपोर्ट नै पब्लिस गरेको छ। म सकेसम्म यो उद्यमशीलता यात्रामा आउने साथीहरूलाई चाहिँ त्यो रिपोर्ट एकचोटि अध्ययन गर्नको लागि सुझाव दिन्छु। त्यसमा अबका स्किल्सहरू के के चाहिन सक्छन्, अहिले पछिल्लो टाइममा जसरी एआईले विभिन्न कामहरूमा सपोर्ट गरिराखेको छ, मानिसहरूले एआईको प्रयोगबाट विभिन्न क्रिएटिभिटी र इनोभेटिभ वेजहरू उनीहरूले आफ्नो आफ्नो उद्योगमा जोडिराखेका छन्। यो कुराहरूलाई हामीले बिस्तारै नेपालको ग्रासरुट लेभलसम्म पुर्याउन जरुरी छ। आज भनौँ सरकारले 25 लाख रुपियाँ 3% चाहिँ ब्याजमा दिने भनेर स्टार्टअपलाई भनिराखेको छ। तपाईँलाई अहिले दिने स्यालेरी भनेको नेपालमा अहिले सरकारकै न्यूनतम स्यालेरीले केही कुरा गर्ने हो भने पनि 20-21 हजार रुपियाँ छ। तपाईँ 20-21 हजार रुपियाँले काठमाडौँमा तपाईँ एक महिना चलाउन सक्नुहुन्न आफ्नो भने तपाईँले आफ्नो आइडियामा काम गर्नको लागि, तपाईँले आफ्नो उद्यमशीलता यात्रा सुरु गर्नको लागि सरकारले तपाईँलाई सपोर्ट नगरेसम्म, निजी क्षेत्रले तपाईँलाई सपोर्ट नगरेसम्म, तपाईँले अध्ययन गरिरहेको शैक्षिक संस्थाले तपाईँलाई सपोर्ट नगरेसम्म how you can be the entrepreneur? खाली पेटमा कोही पनि उद्यमी बन्न सक्दैन। त्यसैले हामी जहाँ जहाँ कनेक्टेड छौँ, हामी जहाँ जहाँ गइरहेको छौँ, कहीँ कसैले तपाईँको छेउमा कसैले दाइ मेरो कुरा सुनिदिनुहोस् न, दिदी मेरो कुरा सुनिदिनुहोस् न, अथवा सर मेरो कुरा सुनिदिनुहोस् न भन्नेको छ अथवा भन्दैछ भने कृपया एकचोटि उहाँको कुरा राम्रोसँग सुनिदिनु होला र सकिन्छ उहाँलाई सपोर्ट गरिदिनु होला। किनभने उद्यमशीलता इकोसिस्टम भनेको, स्टार्टअप इकोसिस्टम भनेको तपाईँ, हामी र समाजका विभिन्न वर्गहरूले एकले अर्कालाई सहयोग गरेर नै हुने हो। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने जबसम्म नीतिगत रूपमा अस्पष्टता हुन्छ र सरकारका सम्पूर्ण संयन्त्रहरू, सम्पूर्ण निकायहरू उद्यमशीलता भनेको अबको राष्ट्रको मेरूदण्ड हो र अबका युवा भनेका नै अबको राष्ट्रको पोलिसी मेकर हुन्, अबको राष्ट्रका ब्याकबोन हुन् र भोलि नेपाललाई सुखी नेपाली, समृद्ध नेपाल बनाउने आधारशिला हुन् भन्ने जबसम्म सरकारका सबै नीतिमा झल्किँदैन तबसम्म स्टार्टअप इकोसिस्टम नेपालमा सुरु गर्नलाई सुरु त हुन्छ हुन्छ, तर अलिकति समय लिन सक्छ। अब यसमा विभिन्न स्टेक होल्डरहरू हुन्छन् समाजमा। जस्तो हामीले अब सरकारले कुरा गर्दाखेरि सरकारले सिड मनीको स्ट्राटेजी के हो, सरकारको प्रोटोटाइपिङ गर्ने के हो, सरकारको स्टार्टअप सम्बन्धी समग्र नीति नै के हो, स्टार्टअपहरूलाई हेर्ने आँखा के हो, स्टार्टअपहरूलाई वान डोर पोलिसी चाहिन्छ। आज म तपाईँलाई उदाहरण दिन्छु, तपाईँले एउटा रक्सी पसल खोल्नु पऱ्यो भने तपाईँले सजिलै खोल्न सक्नुहुन्छ, तर तपाईँले उद्यमशीलता गर्छु, म के राम्रो गर्छु भन्ने हो भने तपाईँलाई लाइसेन्स 25-26 वटा लाइसेन्स लिनुपर्छ। अनि तपाईँको आफ्नो भएभरको इनर्जी, अनि तपाईँ सबै सरकारी निकायमा जाँदै गर्दाखेरि त्यहाँभित्रका अल्झनहरू, कानुनी बाधा अडचनहरूले गर्दाखेरि तपाईँ आफै एक लेभलमा त्यही थाकिसक्नुहुन्छ। यो समग्र राष्ट्रकै प्रोसेसबाट, प्रक्रियाबाट, सरकारका प्रोसेसहरूबाट तपाईँ आफै एउटा निराशामा पुग्नुहुन्छ। अनि तपाईँसँग दुईवटा विकल्प हुन्छ, एउटा या त विद्रोह गर्ने या त देशमै नबस्ने। जुन कुरा एक दुई दिन अगाडि मैले सौरभजीको इन्टरभ्यू हेर्दा थिएँ, that was a very true fact। अहिले हामीसँग भएको, हामी आज 2030 जना मानिसहरू चाहिँ कामको सिलसिलामा हरेक दिन त्रिभुवन विमानस्थलबाट बाहिर गइराख्नु भएको छ। हरेक बर्डरका नाकाबाट इन्डियामा कतिजना नेपाली जानुहुन्छ त्यसको कुनै हिसाब डेटा छैन। हामी दिनमा 300 जना जति विद्यार्थी विभिन्न अध्ययनको लागि बाहिर गइराख्नु भएको छ। भनेको यो ट्रेन्ड अबको 10 वर्षसम्म बस्यो भने 10 वर्ष पछाडि नेपालमा युवा पुस्ता रहने कि नरहने भन्ने कुराको जवाफ न मसँग छ न मलाई सायद लाग्छ नीति निर्माता तहमा बसिराखेको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि स्टार्टअपलाई प्रब्लम आइडेन्टिफिकेसन, समस्याको समस्यालाई कसरी पहिलाउने र त्यो समस्यालाई कसरी बिजनेसमा कन्भर्ट गर्ने, कसरी त्यसलाई चाहिँ इम्प्याक्ट क्रिएसनमा जोड्ने र आइडिएसन फेजमा भएकोलाई कसरी सपोर्ट गर्ने, कसरी चाहिँ तपाईँको सरकारका हरेक यो डिसिजनहरू, सरकारले किन्ने हरेक सामग्रीहरूमा नेपालभित्रै स्टार्टअपहरूले प्रयोग गरिरहेका सामग्रीहरू, उत्पादन गरिरहेका सामग्रीहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू सरकारको नीतिमा क्लियर नभएसम्मको लागि सरकारसँग आज इनोभेसन फन्ड छैन। सरकारसँग आज आइडिएसन स्टेजमा भएको स्टार्टअपलाई कसरी सपोर्ट गर्ने भन्ने छैन। सरकारसँग आज आइडियामा भएको तर मलाई वर्किङ स्पेस चाहियो, म काम गर्छु, म कहाँ बसेर काम गर्ने भन्ने हो भने त्यो ठाउँ छैन। सरकारमा अथवा सरकारसँग यो मेन्टरसिपको पोलिसी के हो? विभिन्न सरकारमा विभिन्न ज्ञाताहरू हुनुहुन्छ, उहाँहरूले यो युवा पुस्तामा भएको आइडियालाई कसरी नर्चर गर्ने, एउटा नलेज ट्रान्सफर्मेसनको कुराहरूको पोलिसी छैन सरकारसँग। समग्रमा भन्दाखेरि सरकारसँग स्टार्टअपको एउटा त्यही 25 लाख लोन कसरी दिने भन्ने कार्यविधि छ। त्योभन्दा अरू चाहिँ कुनै दात्री निकायले सपोर्ट गर्छ, एउटा ट्रेनिङ प्रोग्राम चलाउँछ, इन्क्युबेसन प्रोग्राम चलाउँछ, अन्टरप्रेनरसिप सपोर्ट प्रोग्राम भनेर युजिसीले गरिराखेको छ कुनै एउटा लेभलमा। तर तपाईँले त्यसलाई कन्टिन्युसली मोनिटरिङ गर्ने एजेन्सी छैन, त्यसलाई इन्क्युबेट गर्न सक्ने एजेन्सी छैन, त्यसलाई स्केल अप एसिलेरेसन गर्ने एजेन्सीहरू छैन, सरकारी निकायहरू छैन भने त्यो स्टार्टअप कति लामो समयसम्म दिगो हुने हो। आज तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु। कोभिडको टाइममा नेपालमा यो स्मल स्केल बिजनेसहरू, सानो तहमा महिलाहरूले, विद्यार्थीहरूले गर्ने बिजनेसहरूको यति बुमिङ थियो, तपाईँले त्यो डेटा हेर्नुभयो भने, तर अहिले ती म्याक्सिमम् बन्द भइसके। किन भइसके त भन्दाखेरि they need the continuous support. उनीहरूलाई गभर्मेन्टको, आफ्ना शैक्षिक संस्थाको, परिवारको, समाजको र निजी क्षेत्रको कन्टिन्युस सपोर्ट चाहिन्छ ताकि उनीहरू लामो समयसम्म त्यहाँ सस्टेन गर्न सकुन्, मार्केटको डाइनामिक्सहरू बुझ्न सकुन्, कन्ज्युमरको प्रिफरेन्सेसहरू बुझ्न सकुन्। त्यसले गर्दाखेरि उनीहरूले इकोसिस्टममा सपोर्ट गर्न सक्छन् ताकि देशलाई भोलि सुखी नेपाली, समृद्ध नेपाल बनाउन सक्छन्। शैक्षिक संस्थाहरू, हाम्रा विश्वविद्यालयहरू, करिकुलम हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयका कतिपय विषयका करिकुलमहरू 8-10 वर्षदेखि चेन्ज भएको छैन। 8-10 वर्षमा विश्व डाइनामिक्स कति चेन्ज भयो भन्दाखेरि 2 वर्ष अगाडि एआई सुरु भयो, ओपन एआई। हुन त अब एआई सानो सानो रूपमा चाहिँ अगाडिदेखि नै थियो, तर ती कुराहरू हाम्रा पाठ्यक्रममा भएनन्, ती कुराहरू हाम्रा डे टु डे क्लास एक्टिभिटिजहरूमा कहीँ पनि भएनन्। हामीले सधैँभरि हाम्रो कोर्सबाट के सिकायौँ त भन्दाखेरि तिमीले पढेर डिस्टिङसन ल्याएनौ भने तिम्रो काम छैन भन्ने हाम्रो मानसिकता हामीले हाम्रो विद्यार्थीहरूमा छिरायौँ। हामीले क्लासमा सधैँभरि 99, 90, 80 ल्याउनको लागि मात्र प्रेरित गऱ्यौँ, तर हामीले उसलाई तिमीले स्किल सिक्नुपर्छ है, तिमीलाई भोलि काममा जाँदाखेरि अथवा तिमीले भोलि सानो आफ्नो केही सुरु गर्दाखेरि यो भनेको थ्योरिटिकल नलेज भनेको तिम्रो गाइडिङ प्रिन्सिपल मात्र हो, तर तिमीले जति स्किल सिक्छौ त्यो स्किल नै भोलिको रियल वर्ल्ड इन्भाइरोमेन्टमा काम लाग्ने हो भनेर हामीले कहिले पनि सिकाएनौँ। सो विश्वविद्यालयहरू, हाम्रा विद्यालयहरू, हाम्रा शैक्षिक संस्थाहरू कसरी विद्यार्थीहरूलाई चाहिँ प्रोब्लम आइडेन्टिफिकेसन गराउन सकिन्छ, समाजमा भएका समस्याहरूलाई कसरी चाहिँ उनीहरूले बुझेर त्यसबाट बिजनेस डेभलपमेन्ट गर्न सक्छन्। जस्तो मानिलिउँ एउटा कुनै एमबिए बिबिए पढाउने कलेज छ भने त्यो कलेजसँग मार्केटिङको पनि फ्याकल्टी हुनुहुन्छ, फिनान्सको पनि फ्याकल्टी हुनुहुन्छ, त्यसमा आइटीको पनि फ्याकल्टी हुनुहुन्छ होला, अरू जेनरल म्यानेजमेन्ट अपरेसन चलाउने, अपरेसन पढाउने फ्याकल्टी हुनुहुन्छ होला। मेरो सम्पूर्ण फ्याकल्टीहरूलाई, सम्पूर्ण कलेजहरूलाई अनुरोध के हो त भन्दाखेरि उहाँ फ्याकल्टीहरूलाई पनि ट्रेनिङ दिनुहोस्, कसरी विद्यार्थीमा तपाईँको आफ्नो एक्सपर्टिज नलेजबाट अन्टरप्रेनरसिप माइन्डसेट डेभलप गर्नको लागि सपोर्ट गर्न सकिन्छ। फिनान्स पढाउने सरले फिनान्स मोडलिङ कसरी गर्ने, क्यास फ्लो एउटा स्टार्टअपमा कसरी गराउन सकिन्छ भनेर सिकाउनु पर्यो। मार्केटिङ पढाउने सरले सोसल मिडिया मार्केटिङदेखि लिएर डिजिटल मार्केटिङदेखि लिएर अब अहिले त एआई बेस्ड मार्केटिङ आइसक्यो, यो कुराहरूलाई कसरी उहाँहरूले आफ्नो कन्टेन्ट थ्रु दिन सक्नुहुन्छ। अथवा अपरेसन गर्नेमा अपरेसनको मानिसले चाहिँ भोलि स्टार्टअपलाई चाहिँ अपरेसन स्टिडी कसरी बनाउने, एकदम minimum maximum utilization of resource गरेर मिनिमम एक्सपेन्डिचरमा कसरी स्टार्टअपलाई बुमिङ गराउने, त्यो कुराहरू सिकाउन सक्नुहुन्छ। भनेको मतलब हामी हरेक सेकेन्ड चाहिँ हरेक विद्यार्थीलाई चाहिँ हामी अन्टरप्रेनरसिप बन्नुपर्छ, अन्टरप्रेनरसिप माइन्डसेटमा जानुपर्छ, ताकि भोलिको दिनमा तपाईँले चाहेको फिनान्सियल फ्रिडम पनि तपाईँले पाउन सक्नुहुन्छ, आफ्नो पर्सनल फ्रिडम पनि पाउन सक्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हरेक संस्थामा काम गर्ने मानिस चाहिन्छ। तपाईँले भोलि हाम्रा विद्यार्थीलाई अन्टरप्रेनरसिप माइन्डसेट मात्र डेभलप गर्न सक्यौँ भने नेपालमा भएका निजी क्षेत्रले जसले जागिरहरू दिनुहुन्छ, मेरो उहाँहरूलाई अनुरोध के हो भने तपाईँहरूले हायरिङ गर्दाखेरि कम्तीमा अन्टरप्रेनरसिप माइन्डसेट भएको मानिसलाई हायरिङ गर्नुभयो भने He knows about sales, he knows about finance, he knows about the customer, he knows about the customer choices. उसलाई बिजनेसको इन एन्ड आउट थाहा हुन्छ। एन्ड he always उसले के सुरु गर्न सक्छ त भन्दाखेरि तपाईँको उद्यमशीलताको क्षेत्रभित्र अथवा तपाईँको व्यापारको क्षेत्रमा क्रिएटिभिटी र इनोभेसन सल्भ गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अन्टरप्रेनरसिप माइन्डसेटको मानिसहरूलाई कृपया निजी क्षेत्रहरूले चाहिँ हायरिङ प्रोसेसमा चाहिँ अलि बढी प्रायोरिटी दिनको लागि मेरो अनुरोध छ। यसले गर्दाखेरि भोलि तपाईँले अहिले जति खर्च गरेर जति तपाईँले रेभिन्यू क्रिएट गर्नुभएको छ, तपाईँको खर्च कम, रेभिन्यू ज्यादा हुनसक्छ। यो भनेको समग्रमा तपाईँलाई पनि फाइदा हो र अन्टरप्रेनरसिप माइन्डसेट भएको मानिसलाई पनि ए मैले गर्दाखेरि I have contributed this much to the institution भन्ने एउटा सेन्स अफ बिलोङ्गिङनेस र ओनरसिपको फिल हुन्छ, जसले गर्दाखेरि ऊ लामो समयसम्म तपाईँको कम्पनीमा काम गर्न सक्छ, डिफ्रेन्ट वेज अफ इनोभेसन ल्याउन सक्छ। परिवार, समाज, बुवा आमा जति पनि हुनुहुन्छ उहाँहरूले कम्तीमा तपाईँले आफ्नो छोराछोरीको आइडियामा विश्वास गर्नुहोस्। हरेक टपरहरू हरेक टप गर्दैमा अथवा राम्रो डिस्टिङसन मार्क्स ल्याउँदैमा भोलि उसको भविष्य राम्रो हुन्छ भन्ने छैन। कम्तीमा उसलाई मन लागेको के छ भन्ने कुरा चाहिँ दिनमा आधी घन्टा चाहिँ सुनिदिनुहोस्। हरेक बुवा आमा आफ्नो पुस्तामा एउटा नलेज लिएर आउनु भएको छ। तपाईँहरूसँग कति धेरै ट्रेडिसनल नलेज होला। अहिले हेर्नुहोस् त, नयाँ पुस्ताले हलो चिन्दैन, नयाँ पुस्ताले जुवा चिन्दैन, नयाँ पुस्ताले एउटा गाउँमा हुने उद्यमशीलता, सानो सानो उद्यमशीलता कुरा आरन चिन्दैन, हँसिया कसरी बनाउने भन्ने कुरा उसलाई थाहा छैन। कम्तीमा तपाईँसँग भएको जुन त्यो नेपाली ट्रेडिसनल नलेज छ, जसलाई त्यो पुस्ताले बिजनेसको रूपमा ग्लोबल्ली एक्सपान्ड गर्न सकेन अथवा इनोभेसन ल्याउन सकेन, कम्तीमा हामीसँग पुराना टुल्सहरू यस्तो यस्तो थिए है, हाम्रा पुराना भ्यालुजहरू यस्तो यस्तो थिए है भन्ने कुरा चाहिँ कम्तीमा आफ्नो छोराछोरीहरूलाई चाहिँ डेलिभरी गरिदिनुहोस्, ताकि उसको सोचाइमा परिवर्तन आउन सक्छ अथवा कम्तीमा उसले हिजोको नेपाल के थियो अथवा हिजोका उद्यमशीलताका प्र्याक्टिसेसहरू के थिए भन्ने कुरा बुझ्न पाउँछ र त्यसमा टेक्नोलोजीलाई इन्टरभेन गरेर उसले नयाँ तरिकाले डेभलप गर्न सक्छ। हो, यहाँनिर तपाईँ हामी सबै मिलेर नै यो स्टार्टअप इकोसिस्टम क्रिएट गर्नको लागि एकजुट हुनुपर्नेछ। तपाईँलाई मैले एउटा कुरा भनौँ कमलजी, नेपालमा म आफूले पढ्दाखेरि मैले विद्यालय तहमा पूर्व व्यावसायिक शिक्षा भन्ने एउटा सब्जेक्ट चाहिँ मैले अप्सनल विषय भनेर पढ्थेँ। अर्को भनेको विषय चाहिँ मैले नैतिक शिक्षा भनेर पढ्थेँ। सामाजिक शिक्षा यिन त अब भइ नै हाले। पूर्व व्यावसायिक शिक्षा भनेको के हो त भन्दाखेरि डेभलपिङ the entrepreneurship mindset हो। हामी अहिलेको स्कुलमा हामीले त्यो विषय पढाइराखेको छौँ कि छैनौँ, म नीति निर्मातामा भएकाहरूलाई सोध्न चाहन्छु। यदि छैन भने हामी कहिलेसम्म चाहिँ त्यो पढाइराखेका थियौँ, कहिलेदेखि हामीले पढाउन छोडिदियौँ, यति मात्र इभ्यालुएसन गरौँ। अनि राजनीतिक व्यवस्थाप्रति युवाको वितृष्णा हुँदैन। हाम्रो हिजोको शिक्षा प्रणाली के थियो भने हिजोको शिक्षा प्रणालीमा कहीँ न कहीँ हाम्रा नैतिक संस्कारहरू, हाम्रा मूल्य र मान्यताहरूलाई कनेक्ट गरिएको थियो। हामी विद्यार्थीहरूलाई कम्तीमा केही न माटोको भाँडा कसरी बनाउने, काठका भाँडा कसरी बनाउने, कागजबाट विभिन्न प्रोडक्टहरू कसरी बनाउने, कम्तीमा विद्यालय लेभलमा त्यो लेभलमा सिकाइन्थ्यो। त्यसले गर्दाखेरि विद्यार्थी केही न केही 100 जना विद्यार्थीमा 100 जना नै अन्टरप्रेनर्स बन्छन् भन्ने छैन। कम्तीमा एकजना परिवर्तन भयो भने एकजनाले एकजनालाई त जागिर दिन्छ। हो, समस्या समाधान गर्ने भनेको नै यसरी हो। हरेक दिन सानो सानो फेसबुक आज यत्तिकै ग्लोबल्ली भएन, ई सेवा आज यत्रो मार्केट लिइरहेको छ, नेपाली कम्पनीकै कुरा गरौँ, ई सेवा पछाडि खल्ती आउनुभयो। ई सेवा र खल्तीको आफ्ना युनिक भ्यालु प्रपोजिसन छन्, युनिक सेलिङ प्रपोजिसन छन्, they are existing in the market. उनीहरूको आफ्नो आफ्नो स्ट्राटेजी छ। किन भन्दाखेरि उनीहरूले सपोर्ट पाउनुभयो, इकोसिस्टम क्रिएट गर्नुभयो, त्यहाँनिर इनोभेसन भयो। जब इनोभेसन हुन्छ हरेक बिजनेसहरू सस्टेनेबिलिटी हुन्छ। तपाईँ आफू एज अ व्यक्ति पनि तपाईँले केही फरक गर्नुभयो भने तपाईँ लामो समयसम्म तपाईँले आफूले गरिराखेको क्षेत्रमा टिक्न सक्नुहुन्छ। हो, स्टार्टअपहरू पनि यही नै हुन्, नयाँ दिनुहोस्, लामो समयसम्म तपाईँ जानुहुन्छ। कस्टमरको भविष्यको समस्याहरूलाई समाधान गर्नुहोस्, एउटा इकोसिस्टम क्रिएट गर्न तपाईँको भूमिका ठुलो हुन्छ। एनहब भनेको चाहिँ नेपाल हबको हामीले सर्ट फर्म चाहिँ एन र हब भनेर लिएको छौँ। एनहबलाई चाहिँ हामीले नेपालकै लार्जेस्ट स्टार्टअप हब भनेर हामीले उसको चाहिँ युनिक भ्यालु प्रपोजिसन गरिरहेको छौँ। एनहबले सामान्यतया के काम गर्छ त भने जति पनि एस्पायरिङ अन्टरप्रेनर्सहरू हुनुहुन्छ, जति पनि उद्यमशीलताको यात्रा सुरु गर्न चाहिराख्नु भएको छ, उहाँहरूलाई हामीले प्री इन्क्युबेसन फेजदेखि लिएर एउटा ग्रोथ हुने फेजसम्म चाहिँ हामीले उहाँलाई निःशुल्क रूपमा मेन्टरसिप, सपोर्ट, फन्डिङ सम्पूर्ण कुराहरू चाहिँ हामी उहाँहरूलाई सपोर्ट गर्दैछौँ। हामीसँग विभिन्न आइडिएसन फेजको लागि विभिन्न ट्रेनिङ प्रोग्रामहरू, वर्कसप प्रोग्रामहरू छन् भने अरू विभिन्न स्टेजहरूको लागि त्यही अनुसार हामीले गरिराखेको छौँ। हामीसँग विभिन्न स्टार्टअप इकोसिस्टमहरू, Indian startup ecosystem, Finland startup ecosystem, युएसको startup ecosystem, Chinese startup इकोसिस्टमका विभिन्न मेन्टरहरू हामीसँग 800 प्लस अहिले कनेक्ट हुनुहुन्छ, विभिन्न सेक्टरहरूमा हुनुहुन्छ। हामीले अहिले 25वटा फ्ल्यागसिप प्रोग्रामहरू डेभलप गरिरहेका छौँ, जुन हामीले लन्चिङ पछाडि हामी तुरुन्तै अल नेपाल हामी ग्रास रुटसम्म हामी पुर्याउँदैछौँ। हामीले गभर्मेन्टलाई पनि घचघचाउँदैछौँ, यो यो कानुनहरू तपाईँहरूले नीति निर्माताहरू हुनुहुन्छ, यो यो नीतिहरू चाहिँ बाधक छन् है भनेर हामी गभर्मेन्टलाई घचघचाउँदैछौँ। हामी शैक्षिक संस्थाहरूका विभिन्न एकाडेमिक प्रोग्रामहरूमा अन्टरप्रेनरसिपलाई कसरी कम्बाइन गर्न सकिन्छ भनेर हामीले कोर्स मोड्युलहरू डेभलप गरेर अहिले पाइलटिङको रूपमा हामीले एक दुईवटा कलेजहरूसँग सुरु गरिसकेका छौँ। विद्यालय तहबाट नै अन्टरप्रेनरसिप यो प्रोब्लम सल्भिङ मेथड भन्छ होइन, कसरी समस्यालाई समाधान गर्ने, आइडेन्टिफाई कसरी गर्ने र सल्भ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले विद्यालय तहदेखि नै, त्यो तलको उमेरदेखि नै हामीले विद्यार्थीहरूलाई गर्नको लागि हामीले विभिन्न स्कुलहरूसँग स्कुल अन्टरप्रेनरसिप प्रोग्रामहरू हामीले गर्दैछौँ। Innovation and entrepreneurship development centre भनेर हामीले हरेक विद्यालय, स्कुल, कलेजहरू, स्थानीय निकायहरू र वडा वडामा हामीले खोल्दैछौँ, जसले गर्दाखेरि हामीले सेन्ट्रल एजेन्सीमा बसेर हामीले वडासम्मकै अन्टरप्रेनरसिप एक्टिभिटिजहरूमा हामीले हाम्रो सपोर्ट, हाम्रो मेन्टरसिप, हाम्रो फिनान्सिङ सम्पूर्ण कुराहरू चाहिँ हामीले ग्रासरुट लेभलसम्म पुर्याएर समग्र नेपालको स्टार्टअप इकोसिस्टमलाई सपोर्ट गर्दै अहिले नेपाल ग्लोबल इनोभेसन इन्डेक्समा 111th पोजिसनमा छ। अबको हामी 3 टु 5 इयर्समा कम्तीमा नेपाललाई चाहिँ 50th पोजिसनमा ल्याउनको लागि केही न केही रूपमा चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ कि भनेर हामी काम गर्न खोजिरहेका छौँ। एनहबको थ्रु हामी छिट्टै आउँदैछौँ, प्रतीक्षा गर्नुहोला।